देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाई यतिखेर लाइट नेपाल अनलाइन पत्रिकाको युट्युब च्यानलको साथमा हुनुहुन्छ। म हुँ रतन चन्द। राजनैतिक विचार र मन्थन कार्यक्रमको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको राजनीतिक विचार र मन्थन कार्यक्रममा हामीले आजको प्रस्तुति लिएर आएका छौँ। आजको प्रस्तुतिमा दार्जिलिङमा चलिरहेको गोर्खाल्यान्डको आन्दोलनबारे विचार विमर्श गर्न गइरहेका छौँ। आजको कार्यक्रममा हामीले राजनीतिक विश्लेषक आनन्दराम पौडेलज्यूसित उक्त घटना, उक्त आन्दोलनको बारेमा हामीले विचार विमर्श गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ आजको कार्यक्रममा। स्वागत छ यहाँलाई।
धन्यवाद।
दार्जिलिङमा चलिरहेको गोर्खाल्यान्ड आन्दोलनको बारेमा यहाँको धारणा के छ?
यो अहिले जुन अहिले पछिल्लो कालमा भयो, अहिले 8-10 दिन यता जुन भइराखेको छ यो गोर्खाल्यान्ड आन्दोलन, वास्तवमा गोर्खाल्यान्ड आन्दोलन भनेर भन्दा पनि वास्तवमा चाहिँ यो भाषा संस्कृति जोगाउनेबाट चाहिँ सुरु भएको थियो। यो कसरी सुरु भयो भनेदेखि चाहिँ हाम्रो वेस्ट बङ्गाल सरकार जुन ममता बनर्जीको नेतृत्वको सरकारले उहाँले के गर्नुभयो भनेदेखि त्यहाँ बङ्गाली भाषा लाद्न खोज्नुभयो। इन्डियामा अब हामी सबैलाई थाहा छ, इन्डियामा तीन भाषाको नीति छ। तीन भाषाको एउटा चाहिँ के छ भने लोकल भाषा, त्यसपछि अब राष्ट्रिय स्तरको चाहिँ हिन्दी भाषा र अनि त्यसपछि अन्तर्राष्ट्रिय चाहिँ सम्पर्कको लागि चाहिँ अङ्ग्रेजी भाषा। यी तिनटै भाषालाई सँगसँगै लगिएको छ त्यहाँ। तीन भाषाको नीति चाहिँ त्यहाँको अब हर क्षेत्रमा, हर प्रदेशमा, हर राज्यमा तीन भाषाको नीति लागू भएको छ। तीन भाषाको नीतिभन्दा चौथो भाषाको नीति चाहिँ लागू भएको होइन। त्यहाँ चाहिँ आजभन्दा चाहिँ पहिलेदेखि नै यही नै छ, यही नै सेटअप भइसकेको छ, यही परम्परा बसी पनि सकेको छ त्यहाँ। तर चाहिँ म चाहिँ के छ भने ममता बनर्जीहरूले चाहिँ जुन गरिराख्नु भएको छ त्यो यो अहिले चाहिँ के छ भनेदेखि त्यहाँको लोकल भाषा, त्यहाँ नेपाली भाषीहरू छन् जहाँ चाहिँ वास्तवमा चाहिँ दार्जिलिङ लगायतका दार्जिलिङ, डुवर्स, मिरिक, तपाईँको चाहिँ म चाहिँ कालिम्पोङ, अब ती सबै एरियामा, त्यो एरियामा चाहिँ म चाहिँ नेपाली भाषाभाषीहरूकै चाहिँ म चाहिँ त्यहाँनिर चाहिँ बस्ती छ र त्यहाँका चाहिँ त्यो बस्तीमा, त्यो एरियामा ती सबै बस्तीमा चाहिँ नेपाली भाषाहरू छन् र त्यहाँ चाहिँ 90% भन्दा माथिको चाहिँ व्यक्तिहरूले नेपाली भाषामै चाहिँ बोलचाल सबै व्यवहार गरिराखेका छन्, त्यो पहिलेदेखि नै छ। र त्यहाँ अर्को पनि एउटा कुरा के छ भनेदेखि त्यो बस्तीमा, त्यो एरियामा त्यहाँ चाहिँ म चाहिँ के छ भन्नाले भने कतिपय व्यक्तिहरू त बङ्गाली भाषा बुझ्दैनन्, कतिपय भाषाले कतिपयले अलिअलि बुझे पनि बङ्गाली भाषा बोल्न सक्दैनन्। यसरी चाहिँ त्यो जबरजस्ती लादिने चाहिँ जुन स्थिति हो त्यो चाहिँ इन्डियाकै पनि, भारतकै पनि अब चाहिँ तीन भाषा नीति उनीहरूको चाहिँ जुन पहिलेदेखिको परम्परा छ त्यो भाषा तीन भाषा नीतिको विपरीत छ। तीन भाषा नीति भनेको अघि भर्खर मैले भने लोकल लेभलमा बोलिने भाषालाई पनि प्रवर्धन गर्ने, त्यसपछि राष्ट्रिय स्तरमा चाहिँ सम्पर्क भाषा हिन्दी भाषा र त्यसपछि अन्तर्राष्ट्रिय सम्पर्कको लागि अङ्ग्रेजी भाषा भनेर जुन तीन भाषाको नीति छ त्यो चाहिँ जुन सबैतिर त्यही लागू छ, त्यहाँ चाहिँ त्यहाँ छिन्नभिन्न पार्न खोजिएको छ र त्यहाँ चाहिँ नेपाली भाषालाई विस्थापित गर्नलाई हजुरलाई बङ्गाली भाषा चाहिँ म चाहिँ गरेर तीन, अब त्यहाँ तीन भाषाको ठाउँमा चौथो भाषाको लागि ठाउँ छैन। हेर्नुहोस्, त्यहाँ इन्डियामा तीन भाषाको चाहिँ जुन चाहिँ नीति छ, सरकारी नीति, त्यहाँ केन्द्र सरकारदेखि लिएर राज्य सरकारसम्म र तल तलसम्म पनि त्यही नै छ र त्यसमा चाहिँ चौथो भाषाको प्रवेशको लागि त्यहाँ ठाउँ छैन। हुँदै नभएको ठाउँमा चाहिँ जब चाहिँ बङ्गाली भाषा घुसाउने हो भनेदेखि त्यहाँनिर के हुन्छ, एउटा भाषा त चाहिँ विस्थापित हुन्छ र विस्थापित हुने भनेको नेपाली भाषा हो। र त्यहाँ एउटा कुरा चाहिँ के कुन मनोविज्ञानले काम गरेको देखिन्छ, त्यहाँको चाहिँ सत्ता, भारतको राज्य सरकार होस् वा केन्द्र सरकार, तिनीहरूको मनोविज्ञानको बारेमा अलिकति सोच्नुपर्ने हुन्छ र उनीहरूले नेपालीहरूलाई आफ्नो नागरिकको रूपमा चाहिँ भारतको नागरिकको रूपमा चाहिँ उहाँहरूले स्वीकार्नु भएको छैन। उहाँहरूले नेपालीहरूसँग गर्ने व्यवहार चाहिँ म चाहिँ अलिकति चाहिँ चौथो दर्जाको नागरिक जस्तो, दोस्रो दर्जा नै होइन, तेस्रो दर्जा, चौथो दर्जाको नागरिक जस्तो व्यवहार गरिराख्नु भएको छ। नेपालीहरूप्रति उहाँहरूको अलिकति तिरस्कारपूर्ण नै व्यवहार छ र त्यो पहिलेदेखि नै देखिएको छ। र अहिले त यो ममता बनर्जी आएपछि त अझ उहाँले आएपछि त उहाँले चाहिँ के पनि गर्नुभयो भने त्यो एरियाका, त्यो बस्तीका, त्यहाँ भएका नेपालीहरूको चाहिँ म चाहिँ जुन भाषाभाषी संस्कृतिमा उनीहरूको चाहिँ जुन कन्सस छन् त्यो मात्रै होइन, उहाँहरूले चाहिँ त्यो एकता, एक ढिक्क भएको नेपालीहरू एकको एकतालाई देखि नसहेर नेपालीहरूलाई छिन्नभिन्न पार्नको लागि उहाँले नेपालीहरूमा विभाजन ल्याउनको लागि उहाँले चाहिँ जात जातमा विभाजित गर्ने र जात जातलाई चाहिँ विभाजित गरेर उनीहरूमै चाहिँ उनीहरूको एकता युनिटीलाई सिद्ध्याउने अभियान पनि उहाँले चाल्नुभयो। उहाँ आएपछि सबभन्दा सुरु त त्यहाँ गर्नुभयो। जसरी नेपालमा कम्युनिस्टहरूले विशेष गरेर माओवादी र त्यसमा केही वर्षसम्म त एमाले पनि लागेको थियो, जसरी चाहिँ जात जातमा विभाजित गरेर भिडाउने खेल सुरु गरे, जातीय विद्वेषको चाहिँ बिख घोले र यहाँ नेपालमा र यसरी चाहिँ नेपाललाई चाहिँ छिन्न भिन्न पार्ने, नेपाललाई चाहिँ भाँड भैलो मचाउने, समाज सिद्ध्याउने, यहाँको हाम्रो मूल्य मान्यताहरू सिद्ध्याउने, हाम्रो पनि मूल्य परम्परादेखि लिएर संस्कृति संस्कार, हाम्रो चाहिँ भाषा संस्कृति सबै सिद्ध्याउने, उहाँहरू चाहिँ वास्तवमा नेपाली पोसाक लगाउन नमिल्ने, हेर्नुहोस् त माओवादीका नेताहरूले भने यसरी जुन अभियान विदेशीको एजेन्डा बोकेर यहाँ जसरी चाहिँ चलाइयो, तर उहाँले चाहिँ त्यही सूत्र चाहिँ उहाँ त्यहाँ प्रयोग गरेर त्यो पनि गर्न लाग्नु भएको छ। त्यहाँ चाहिँ नेपालीहरूको एकतालाई खलबल्याउने सिद्ध्याउने काममा पनि उहाँ लाग्नुभयो। र अब अहिले आएर उहाँले चाहिँ जुन प्रयोग गर्नुभयो, जुन ममता बनर्जीले चाहिँ म चाहिँ भाषामा प्रयोग गर्न खोज्नु भएको थियो, त्यो चाहिँ उहाँलाई चाहिँ भारी पर्यो। अहिले आएर उहाँले चाहिँ गरेका प्रयोगहरू नेपालीहरूलाई सिद्ध्याउने प्रयोग त उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो, किनभने जात जातमा विभाजित गरेर भिडाउने खेल त उहाँमा धेरै अगाडि बढ्नु भएको थियो, सफल पनि हुनुहुन्थ्यो होला। तर अहिले चाहिँ उहाँले चाहिँ यो प्रयोग, यो पछिल्लो प्रयोगले उहाँलाई नै प्रत्युत्पादक भयो, बुमराङ भइराखेको छ। किनभनेदेखि चाहिँ उहाँले भाषामाथि प्रहार गरेपछि भाषा संस्कृति भनेको त्यो चाहिँ सबैको चाहिँ मतलब के छ भने सबभन्दा प्रिय हुन्छ, त्यसमा चाहिँ मान्छेहरूको चाहिँ अलिकति कन्सियसनेस बढी हुन्छ। त्यसले गर्दाखेरिमा त्यो अहिले नेपालीहरू अब हेर्नुहोस् त, उनले विभाजित गरेका नेपालीहरू अहिले एक ढिक्क भएर आएका छन्। र अनि त्यसपछि जब भाषाबाट सुरु भएको, भाषामा उहाँले प्रहार गरेको प्रतिरोधमा त्यसको प्रतिक्रिया स्वरूप सुरु भएको चाहिँ आन्दोलन अब आएर गोर्खाल्यान्डतिर परिणत भएको हो। त्यो गोर्खाल्यान्डमा चाहिँ किनभने गोर्खाल्यान्ड त आजको आन्दोलन होइन नि, गोर्खाल्यान्ड त चाहिँ हामीले चाहिँ सिनमा देखिएको त तपाईँको चाहिँ 31 वर्ष अगाडिबाट सुरु भयो भनौँला। सिनमा देखिएको चाहिँ आन्दोलनको चाहिँ म चाहिँ एउटा चाहिँ उसमा आएको त्यो चाहिँ म चाहिँ अलिकति चर्केर आएको बेलामा आन्दोलन जुन चाहिँ धेरै चर्केर आएपछि मात्र हामीले देख्यौँ होला। 31 वर्ष अगाडिदेखि गोर्खाल्यान्डको आन्दोलन छ। तर त्यति मात्रै होइन, गोर्खाल्यान्डको आन्दोलन त 50 वर्ष अगाडिदेखि छ। जब भारत स्वतन्त्र भएपछिदेखि छ, त्यो बेलादेखि छ गोर्खाल्यान्डको आन्दोलन। वास्तवमा गोर्खाल्यान्ड चाहिँ एउटा छुट्टै राज्य हुनु, तर भारतको चाहिँ कस्तो देखिन्छ भने भारतको चाहिँ नेपालीहरूप्रति अत्यन्त विभेदकारी, अत्यन्त चाहिँ दमनकारी नीति छ। जस्तो एउटा कुरा म तपाईँलाई भनिहालौँ, तपाईँको चाहिँ म चाहिँ त्यो त्यत्रो वर्ष शासन चलाए, 29 वर्ष चाहिँ म चाहिँ ज्योति बसुको शासन थियो चाहिँ म चाहिँ वेस्ट बङ्गालमा। त्यहाँ तपाईँको नेपालीहरूप्रति गरेको व्यवहार हेर्नुहोस् न। तपाईँको चाहिँ के छ भनेदेखि भुटानीहरूलाई चाहिँ जब भुटान सरकारले ल्याएर चाहिँ त्यहाँ चाहिँ छोड्थ्यो, उनीहरूले बोर्डर कटाएर इन्डियामा छोड्थ्यो। इन्डियामा छोडेपछि हत्तन पत्ता त्यो ज्योति बसु हेर्नुहोस्, कम्युनिस्टको सरकार रे, उनीहरू चाहिँ वास्तवमा चाहिँ त्यो उसमा हालेर डम्परमा हालेर यहाँ खन्यौ नि, यहाँ चाहिँ झापामा ल्याएर खन्यौ नि त्यो ज्योति बसु भनेपछि उहाँ भने कम्युनिस्टको सरकार रे, अत्याचारको चाहिँ म चाहिँ पीडामा भएका नेपालीहरूलाई चाहिँ म चाहिँ त्यसरी चाहिँ म चाहिँ ल्याएर खन्याउँथ्यो। जबकि त्यो वास्तवमा चाहिँ त्यो चाहिँ भुटानीले चाहिँ म चाहिँ विस्थापित गरेर ल्याएको त यहाँ हो नि, भारतमा ल्याएर छोड्यो हो नि। भारतको शरणार्थी हुनुपर्ने ठाउँमा त्यहाँको शरणार्थी यता ट्रान्सफर गरेर यतातिर चाहिँ खन्याउँथ्यो। र अब अहिले पनि हेर्नुहोस्, दमन हेर्नुहोस् चर्को छ। अब एउटा चाहिँ म चाहिँ के छ भने नेपालीहरूले अहिलेकै आन्दोलनको कुरा गर्ने हो भने उनीहरूले अहिलेसम्म एउटा चाहिँ म चाहिँ कुनै हतियार लिएका छैनन्, कुनै लाठी मुङ्ग्री के पनि लिएका छैनन्, हात निहत्था छ, देख्न सक्नुहुन्छ त्यो आन्दोलनको भिडियोहरू हेर्नुहोस्। अब सबै चाहिँ मतलब हातमा आजसम्म कसैको हातमा लाठो मुङ्ग्रो ढुङ्गा के पनि छैन, केही नभएको चाहिँ नेपालीहरूलाई, निहत्था नेपालीहरूलाई सेना परिचालन गरेको छ, त्यहाँ सेना परिचालन गरिरहेछ, मान्छे मारिरहेछ, मान्छे घाइते त चाहिँ सयौँ पुगिसके, मान्छे मरिरहेछ, मारेकै मान्छे पनि चाहिँ आधा दर्जन हुन लागिसक्यो होला, मरेका मान्छे घाइते पनि चरम घाइते छन्, मरणासन्न अवस्थामा छन् सयौँ व्यक्तिहरू नेपालीहरूको चाहिँ त्यो अवस्थामा पुर्याइएको छ। र कतिसम्म दमन छ भने त्यहाँ चाहिँ म चाहिँ मिडियाहरूलाई चाहिँ म चाहिँ पुरै मिडियाहरूलाई त्यसपछि तपाईँको चाहिँ इन्टरनेटै बन्द गरिदिएको छ, त्यहाँ इन्टरनेटै बन्द गरेको छ। यो चरम दमन चाहिँ कार्य चाहिँ म चाहिँ जुन ऊ छ, ममता बनर्जी मात्र होइन, केन्द्रीय सरकारको ताल हेर्नुहोस्, फेरि केन्द्रीय सरकारको गृहमन्त्री राजनाथ सिंहले बोलेको हेर्नुहोस्, उसले के भन्छ भनेदेखि होइन अब यो त वार्ताद्वारै हुनुपर्ने हो, वार्ताद्वारै हुनुपर्ने, अनि वार्ताद्वारै हुनुपर्ने हो भनेदेखि त वार्ताको लागि बोलाउनु नि त, उहाँ बसेर वार्ताको बाटै हुनुपर्ने भनेर चाहिँ म चाहिँ कुर्सीमा बसेर उ गर्ने, अनि वार्तामा चाहिँ नबोलाउने, अनि कि त वार्तामा बोलाएको हुनु पर्यो, वार्तामा चाहिँ नबोलाउने, वार्तामा बोलाऊ भनेर उनीहरू आन्दोलनकारीहरूले केन्द्र सरकारलाई हार गुहार गरिराखेका छन्, केन्द्र सरकारसँग हार गुहार गरिराखेका छन्, हामीलाई वार्तामा बोलाउनुहोस्, हामी वार्ता गर्न तयार छौँ भनेर उनीहरूले त सुरुदेखि भनिरहेका छन्। वार्तामा नबोलाउने पनि तिनीहरू नै, वार्ताद्वारा हलाउने कुरा हो, वार्ताद्वारा भन्ने पनि उनीहरू नै। ल हेर्नुहोस्, यो यस्तो किसिमको चाहिँ म चाहिँ ढाँट छल यस्तो धुर्त्याइ। त्यसले गर्दाखेरिमा भारतको त अब के भन्ने, अब भारतले हामी नेपालीहरूको चाहिँ कमजोरीको फाइदा ल्यायो होला। यो चाहिँ बडो दमनकारी छ, अन्यायपूर्ण छ, यो वास्तवमा यो अलि असह्य नै छ।
भनेपछि अब गोर्खाल्यान्ड आन्दोलनको निकास के होला सर?
अब यो गोर्खाल्यान्डको आन्दोलनको बारेमा जुन चाहिँ के छ भन्नलाई भने यो चाहिँ द्वैध नीति, छलछामका कुराहरू, जालझेलका कुराहरू, रकमी काइते कुराहरू केन्द्र सरकारले जुन गरिराखेको छ त्यो नै चाहिँ म चाहिँ गलत छ। अब त्यो चाहिँ उनीहरू चाहिँ म चाहिँ अब उसमा आउनु पर्यो, प्रष्ट रूपमा आउनु पर्यो, क्लियर कट भएर आउनु पर्यो। जस्तो एउटा कुरा के छ भन्नलाई भने आन्दोलनकारीहरूले भन्नुभएको छैन, राज्य सरकारसँग उहाँहरूको चाहिँ मतलब के छ भने उहाँहरूले जहिले पनि पेटिसन दिनुभएको छ, निवेदन दिनुभएको छ, हारगुहार गर्नुभएको छ केन्द्र सरकारसँग। किनभने सबै अधिकार त केन्द्र सरकारसँग छ। केन्द्र सरकारसँग अधिकार भएपछि त जोसँग अधिकार छ त्यही भन्ने हो। त्यसले गर्दाखेरिमा उहाँहरू त्यतातिर मुख ताकेर बस्नु भएको छ केन्द्र सरकारसँग। केन्द्र सरकारले जुन चाहिँ मतलब यो द्वैध नीति, छलछाम र धुर्त्याइको कुरा गर्न हुँदैन। उहाँहरूले जब चाहिँ मतलब आन्दोलनकारीले उहाँहरूलाई चाहिँ निवेदन हालिराखेको छ, भेट्न गइराखेको छ, हामीलाई चाहिँ आन्दोलन के अरे वार्तामा बोलाउनुहोस्, हामी तपाईँहरूसँग वार्ता गर्न तयार छौँ भन्दाखेरि उहाँहरू वार्तामा चाहिँ जुन बोलाइरहनु भएको छैन, यहीँबाट निकास सुरु हुन्छ, निकास त्यहीँबाट गर्नुपर्छ। केन्द्र सरकारले खालि चाहिँ गएर होइन ठिकै छ वार्ताबाट हुन्छ नि, भोलि पर्सि वार्ताबाट हुन्छ नि, उदाहरण कुरा गर्ने होइन, वार्तामा अहिले आइहाल भनेर किन नभन्ने? वार्तामा चाहिँ केन्द्र सरकारले बोलाइराखेको छैन। त्यसले गर्दाखेरिमा यो चाहिँ के छ भने उनीहरूलाई नेपालीहरूप्रति चाहिँ म चाहिँ दुर्भावना छ, आग्रह छ। जस्तो एउटा कुरा म भन्छु, सिक्किम चाहिँ मतलब उनीहरूले चाहिँ लिइसकेपछि त्यहाँका चाहिँ दार्जिलिङ चाहिँ डुवर्सदेखि लिएर कालिम्पोङसम्मका त्यो एरियाका सबै नेपालीहरूले कमसेकम सिक्किम र यो गाभेर एउटा चाहिँ प्रदेश बनाए हुन्छ नि, एउटै प्रदेश बनाए हुन्छ भन्ने कुराको बारेमा उहाँहरूले धेरै माग राख्नु भएको थियो त्यो बेलामा। त्यो एउटै राख्नु भन्ने कुरामा उहाँहरूले चाहिँ त्यो ठाडै इन्कार किन गर्नुभयो? त्यहाँनिर छ नि त प्रश्न। त्यो किन भनेदेखि चाहिँ उहाँहरूको चाहिँ के छ भने यो नेपाली भाषीहरूप्रति उहाँहरूको दुर्भावना त चाहिँ भुटानीहरू, भुटानमा भएका नेपालीहरूप्रति यत्रो चाहिँ अत्याचार हुँदाखेरिमा उहाँहरूको चाहिँ म चाहिँ नभइकन, उहाँहरूले गर्न भनिकन, उहाँहरूको लाइन नपाइकन भुटानले आँट गर्छ। त्यो नेपालीहरूप्रति जुन दुराग्रह राख्न छोड्नुपर्छ। बिचरा नेपालीहरूको के छ र भने यो चाहिँ वास्तवमा यो हाम्रो देश पनि, हाम्रो नेपाल पनि त्यति स्ट्रङ शक्तिशाली देश बनेको छैन। त्यसले गर्दाखेरिमा उहाँहरू नेपालीहरूलाई प्रतिको आग्रह, दुराग्रह राख्न, यो क्षुद्र व्यवहार गर्न, यो शङ्कालु व्यवहार गर्न, यो सङ्कुचित व्यवहार गर्न उहाँले छोड्नु पर्यो। र चाहिँ भारतको केन्द्र सरकारले फराकिलो छाती बनाएर अघि सर्नु पर्यो। वास्तवमा चाहिँ उहाँहरूले कुनै चाहिँ देश टुक्र्याउन खोजे पनि होइन, उहाँहरू विखण्डनकारी पनि होइन, उहाँहरू भारतीय नै हो र भारतीय नै भएर रहन चाहनुहुन्छ। उहाँहरूले भारतकै नागरिक भएर रहन चाहेको हो। खालि बङ्गाल सरकारको दमनमा उनीहरूको चाहिँ के बुट मुनि किचिएर बस्न नचाहेको मात्रै हो, त्यसबाट मुक्त हुन चाहेको मात्रै हो। त्यति गर्नलाई गोर्खाल्यान्ड एउटा बनाइदिए भइगयो नि, सिक्किम पनि गाभेर बनाइदिए हुन्छ। त्यति गर्नलाई उहाँहरूलाई चाहिँ म त्यो एउटा सङ्कुचित घेराबाट अलिकति निस्कनु पर्यो केन्द्र सरकार। केन्द्र सरकारले अलिकति चाहिँ यो शङ्कालु, अलिकति आग्रही, अलिकति सङ्कुचनबाट चाहिँ बाहिर निस्केर अलि उदार मन लिएर, अलि उच्च विचार लिएर अगाडि आउनु हो भने छिनभरिमा यो सल्भ हुन्छ। गोर्खाल्यान्ड चाहिँ स्वतन्त्र गरिदिनुपर्छ।
आजको कार्यक्रममा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद रतन चन्दजी र lightnepal.com। lightnepal.comले यो राष्ट्रको बाणी भइरहेको छ। यो lightnepal.com त राष्ट्रकै बाणी भइरहेको छ। अब अलिकति यहाँ अलि देशभक्तहरू, राष्ट्रवादीहरूको लागि तपाईँले चाहिँ जुन स्थान दिइराख्नु भएको छ, वास्तवमा नेपालमा हेर्नुहोस् अलिकति राष्ट्रवादी देशभक्तहरूलाई त कसैले नै स्थान दिइरहेको देख्दिनँ म त। उनीहरू त डिस्कार्ड भइरहेका छ, उनीहरू पाखा पारिरहेको छ, उनीहरूलाई किनारा लगाइरहेका छ, जम्मै लेन्डुपीहरूले कब्जा गरेका छन्, जम्मै मिडियाहरू पनि जम्मै उनीहरूले कब्जा गरेका छन्, उनीहरूकै हाई हाई छ, उनीहरूकै बोलबाला छ, उनीहरूलाई कभरेज छ। चाहिँ लेन्डुपीहरूको जम्मै उतैबाट विदेशी शक्ति केन्द्रबाट परिचालित, इन्डो वेस्ट गठबन्धनबाट परिचालितहरू उनीहरूलाई नै स्थान छ, सत्ता उनीहरूकै छ, सत्ता सबै चाहिँ उनीहरूको चाहिँ नेटवर्क उनीहरूकै चाहिँ सबै बन्दोबस्त पनि उनीहरूकै छ। त्यस्तो अवस्थामा कमसेकम राष्ट्रवादी देशभक्तहरू बिचराहरू उनीहरूको लागि कतैबाट केही छैन हेर्नुहोस्। त्यस्तो अवस्थामा यो lightnepal.comले देशभक्त राष्ट्रवादीहरूलाई तपाईँहरूले जुन स्थान दिनुभएको छ, तपाईँहरूलाई चाहिँ म चाहिँ यो जति प्रशंसा गरे पनि कम हुन्छ र इतिहासले मूल्याङ्कन गरोस्, राष्ट्रले मूल्याङ्कन गरोस् तपाईँहरूको योगदानलाई धन्यवाद।